श्रीमानसँग सम्बन्ध बिग्रेको भन्ने बारे गायिका एलिना चौहानले दिइन् यसरी स्पष्टीकरण। निलडाम सहित किन रुँदै भिडियो बनाइन् त एलिनाले? यस्तो रहेछ वास्तविकता। विभिन्न कारणले बेला बेलामा चर्चाको विषय बन्दै आएकी गायिका एलिना चौहान फेरि चर्चामा छाएकी छिन्। यतिबेला उनको चर्चाको विषय रुँदै गरेको एक भिडियो भएको छ, जसलाई उनले मंगलबार इन्स्टाग्राम र फेसबुकमा राखेकी थिइन्। तर उनले फेसबुकमा भने केही घण्टामै भिडियो डिलिट गरिन्। कारण थियो एलिनाले राखेको भिडियोको कमेन्टमा श्रीमानसँग सम्बन्ध बिग्रेको त होइन भन्ने प्रश्नको। उनले भिडियो राखेको केही समयमै उक्त भिडियो निकै भाइरल भएको हो। रुँदै गरेको भिडियोमा उनको अनुहारमा निलडाम देख्न सकिन्छ। भिडियोलाई लिएर मानिसहरूले विभिन्न अनुमान गरेका छन्। केही समय अगाडि मात्र विवाह गरेकी एलिनाको पति पत्नी बीच झगडा परेको हो कि भनेर कतिपयले अनुमान समेत लगाएका छन्। भिडियोमा विभिन्न टिप्पणी हुन थालेपछि एलिनाले आफैले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै रोएको भिडियो बारे स्पष्टीकरण दिएकी छिन्। उनले भनेकी छिन्, टिकटकमा जताततै एउटा गीत देखेपछि युट्युबमा गएर हेर्दा राम्रो लाग्यो। राम्रो लागेपछि एउटा कन्सेप्ट सोचेर मैले भिडियो बनाएर हाले। भिडियो देखेपछि सबैले यसलाई त बुढाले पिटेछ मारेछ भन्ने सोच्नु भएछ। हुन त मैले पनि त्यस्तै भिडियो बनाएको थिएँ। चलेको गीत भएकाले सबैलाई थाहा छ होला भन्ने लागेको थियो, तर थाहा नहुन पनि सक्छ। थाहा नभएर फ्यानहरू चिन्तित हुनु स्वाभाविक पनि हो। तर अनलाइन मिडियाहरूले समाचार बनाउनु अघि चाहिँ मलाई एकचोटि सोध्नु भएको भए हुन्थ्यो। सबैले भाइरल हुन हो कि भनेर समाचार बनाउनु भएछ। अब मैले कुनै गीत मन पर्यो भने भिडियो बनाउनै नपाउनु कि सधैँ लभ परेको गीतमा मात्र बनाउनु पर्ने हो? अरूको गीतमा बनाउनै नहुने हो कि सधैँ आफ्नो गीतमा बनाउनु पर्ने हो कि? मैले यो कुरै बुझिन। म एकदमै सकुशल छु र चाँडै नेपाल आउँदैछु।